समुदाय समुद्घाटन भएको समारोहमा सम्पूर्णमा जानकारी गराउँदछु। यो उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।
यो चाहिँ नि रक्तदान गरेपछि एउटा जीवनदान गरे सरह यसको चाहिँ नि व्याख्या गरिन्छ। यस सन्दर्भमा हाम्रो राजापुर नगरपालिकामा विशेष गरी यो क्षेत्रमा चाहिँ नि अत्यधिक बसोबास गर्ने थारू समुदायमा जो हाम्रो सिकल सेल रोग देखिएको छ, त्यो रोगीहरूलाई चाहिँ नि ब्लड अति नै आवश्यक हुन्छ। थुप्रैजनालाई हामी छटपटाइरहेको देखेको छौँ। ब्लड नपाएर त्यसमा चाहिँ नि अब औषधि नपाएर छटपटिरहेको अवस्थामा यहाँबाट नेपालगञ्जसम्म पुग्दाखेरि उहाँहरूले भोग्ने पीडा कति गाह्रो हुन्छ त्यो चाहिँ नि जसले भोगेको छ तिनीहरूलाई थाहा छ। त्यसकारण त्यसलाई अब यो रक्त सञ्चार केन्द्र जो स्थापना गरिरहेको छौँ यसले चाहिँ नि धेरै सहज बनाउनेछ। उहाँहरूको समय समयमा रगतको कमीले गर्दाखेरि हुने समस्यालाई चाहिँ नि यसले थुप्रै समस्या समाधान गर्नेछ भन्ने आशा राखेको छौँ। यस्तै गरिकन सामान्य एउटा रगतको लागि हामी थुप्रै ठाउँमा धाउनुपर्छ, थुप्रैलाई चाहिँ नि गुहार्नुपर्ने अवस्था आउँछ। अब यही हामी सुत्केरी हुने बेलामा अन्य अन्य अब जस्तै केही अपरझट केही घटना घट्यो भने ब्लडकै कारण यहाँबाट नेपालगञ्जसम्म पुग्नुपर्ने अवस्था हुन्थ्यो र उहाँहरू समयमा नपुगेर थुप्रैजनाले चाहिँ नि ज्यान पनि गुमाउनु भयो। अब यी थुप्रै समस्याहरू अब राजापुर नगरपालिका भित्रमा यो रक्त सञ्चार केन्द्र स्थापना भएको छ, यसले पक्कै पनि यी समस्याहरूलाई हल गर्नेछ र थुप्रैजनाको चाहिँ नि अकालमै जो ब्लडको कारणले ज्यान गुमाउनु परिरहेको थियो र थुप्रै पीडाहरू भोग्नु परिरहेको थियो, थुप्रै समस्याहरू झेल्न परिरहेको थियो, यसलाई चाहिँ नि समाधान गर्नेछ भन्ने आशासहित आजको यो रक्त सञ्चार केन्द्र अथवा ब्लड बैंक समुद्घाटन कार्यक्रम भइरहेको छ। यसको उत्तरोत्तर प्रगतिसँगै यसले जो सोच, उद्देश्य र जो योजनाका साथ यो सञ्चालन गर्न गइरहेको छौँ, यो चाहिँ नि एकदम सहज, सरल र प्रभावकारी ढङ्गले कार्यान्वयन होस्।
दान होइन, रक्तदान गर जीवन दान दियो भनेर होइन। यो कुरा आज हाम्रो राजापुरमा यहाँ 1.5 वर्ष भयो बस्न लागेको, सुरुदेखि नै हाम्रो अथक प्रयास थियो मेयर साहबसँग, हाम्रो स्वास्थ्य प्रमुखसँग यो कसरी गर्ने, किन भन्दा अरू ठाउँमा गर्नु यहाँ ठाउँमा यहाँ सिकल सेलको बिरामी 82% जुन यो समुदाय त्यसमा मैले यहाँ भेटेको 38% चाहिँ सिकल सेलको बिरामी छ। त्यसको लागि मलाई दिनुहुँ दिनुहुँ तपाईँको फोन आउँछ एक दुईवटा, सर रगत यहीँ चढाइदिन हुँदैन हुँदैन भनेर आइराखेको हुन्छ। जो ल्याउन सक्नुहुन्छ, गरिसक्ने हुनुहुन्छ उहाँहरूले त टिकारुबाट ल्याएर या तपाईँको गुलरियाबाट ल्याएर ल्याउनुहुन्छ नि, हामी यहाँ चढाइराखेका छौँ। जो बिचराहरू अब उमेर भइसकेको छ, अब अस्ति हिजोको घटना हो, हिजो अस्ति घटना हो सर, उहाँहरूमा 5.5 छ, एनेमिक हुनुभएको, उहाँको त सिकल सेल पनि रहेनछ। अब बाजे हुनुभयो 55 वर्षको, तर अब उसले गर्दा बाजे जस्तो भइसक्नु भएको, उहाँ कोही ल्याउने मान्छे नै छैन, अब उहाँको के गर्ने त? अनि हाम्रो एम्बुलेन्स चालक नेपालगञ्ज जाँदैन, उहाँलाई भनेर गुलरियाबाटलाई कल गरेर डाक्टर सुबोध गौतमलाई अनि त्यो एम्बुलेन्समा लगाएर उहाँलाई चढाएको यहीँ। सो कतिको सार्थकता छ यो ठाउँमा, कतिको जरुरी थियो भन्ने कुरा मभन्दा हजुरहरूलाई पनि बढी पहिला थाहा छ, तर मेडिकल उसको हिसाबले हेर्नु कति सार्थकता छ भन्ने कुरा आज बल्ल यो कुरा हाम्रो माझ साकार हुनुपर्छ। सर्वप्रथम राजापुर नगरपालिका, स्वास्थ्य शाखा तथा हरेक समुदाय, हरेक जनप्रतिनिधि जुन लाग्नु भएको छ यसलाई साकार गरिदिनु, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र मलाई बेला सजिलो हुन्छ कि अब हजुरहरू अब त्यहाँ बसेर अनि गरिदिनु, अनि मलाई यहाँ उपलब्ध छ भनेर गर्न धेरै सजिलो हुन्छ कि अब छ ल ढुक्क छु नि त। अब आजकल अब सानो सानो अपरेसन कहिलेकाहीँ।
हैन? त्यसो भएको हुनाले हामीले यो काम सुरुवात गर्दैछौँ। यो कामलाई सुरुवात हामी आजैबाट गर्छौँ र अब यसलाई दिगोपना दिने सम्मका कुराहरूमा समेत हामी चाहिँ लागि पर्छौँ भन्ने चाहिँ कुराहरू प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यसका साथसाथै अब यो चाहिँ हाम्रो नेपाल रेडक्रस सोसाइटी लगायतका अरू अन्य दातृ निकाय अर्थात् अरू यो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित काम गर्ने गैर सरकारी र सरकारी संस्थाहरूसँग समेत चाहिँ नगरपालिकाले अवश्य पनि सहकार्य गरेर अगाडि बढ्छ होइन। र यसका साथसाथै अब आजको यो उपस्थिति कार्यक्रममा अब अघि पनि कुरा आइसक्यो, खास गरी डाक्टर साहबले पनि भन्नुभयो बिरामी यहाँ फ्लो चाहिँ दिनमा 5-7 वटा पोकाहरू आवश्यक छ होइन। त्यसको लागि चाहिँ हामीले व्यवस्थापन अलि धेरै टाढाबाट गर्नुपर्नेछ, अर्थात् उहाँहरूले ल्याउने यो अवस्था बिस्तारै चाहिँ हामीले अलि न्यूनीकरण गर्दै अब बिस्तारै यहीँबाट नै सबै कुराहरू हुने खालको वातावरण हामी सिर्जना गर्नुपर्छ भन्ने नै छ होइन। अब यसको लागि खास गरी चाहिँ यहाँ भन्नुभयो 38% चाहिँ भन्नुभयो क्या है। यो सिकल सेलका बिरामीहरूलाई खास गरी चाहिँ धेरै अब नेपालगञ्ज पुग्न पर्ने, बर्दिया गुलरिया होइनदेखि लिएर टिकापुर कैलाली पुग्न पर्ने यो जुन समस्या छ त्यसलाई चाहिँ हामीले नगरपालिकाले चाहिँ तपाईँको यो समाधान गर्ने हिसाबले हामीले यो सञ्चालन गर्ने भएको हुनाले यसमा हामी एकदमै खुसी छौँ र म धेरै कुरा नबोली।
यो अथोराइज निकाय भएको कारणले नेपालकै रक्त सञ्चार केन्द्रको केन्द्र नै नेपाल सरकारले रेड क्रसलाई ह्यान्डओभर गरेको, टेकु अस्पतालले सेन्ट्रल ल्याबले भनौँ न रेड क्रसलाई जिम्मेवारी दिएको रक्त सञ्चार केन्द्रको भएका कारणले प्राविधिक हिसाबले हामी जति पनि जे जति सपोर्ट गर्छौँ हामीले सामग्रीहरू, यसलाई आवश्यक पर्ने वस्तुहरू, केमिकलहरू, जनशक्तिलाई दिइने तालिमहरू, त्यसमा हुने अपग्रेडहरू, उनीहरूलाई विभिन्न समयहरूमा रिफ्रेस गरिरहनु पर्ने विषयहरू, यी सारा कुराहरूको बारेमा केन्द्रीय रक्त सञ्चार केन्द्रले यसको व्यवस्थापन गर्ने गर्छ। र त्यसैले मैले यहाँहरूलाई अनुरोध गरेँ। म असाध्यै खुसी छु आज। मेयर साहबलाई विशेष धन्यवाद दिन्छु र नगरपालिकाको सम्पूर्ण उपमेयर, प्रमुख प्रशासक अधिकृत, वडा अध्यक्षहरू, तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको निरन्तरताको शुभकामना पनि दिन चाहन्छु। यो राख्नु मात्रै धेरै ठुलो कुरा होइन। अब यसै निरन्तरता कसरी पाउने, त्यसको प्राविधिक पक्ष, त्यो निरन्तरताको प्राविधिक पक्ष नै सबैभन्दा महत्त्वपूर्ण विषय रहेछ। देशमा मैले यहाँहरूलाई स्मरण गराउँछु, अरू सङ्घ संस्थाहरूले पनि ब्लड ब्याङ्क सञ्चालन गर्नका लागि निकै पटक प्रयत्न गरे। रेड क्रसले मात्रै किन गर्ने, अरूले गरे किन नहुने, नेपाल सरकारले आफैले गरिदिए पनि हुने, किन रेड क्रसलाई जिम्मेवारी दिनुपर्ने, यी विविध कुराहरू धेरै पटक 20औं 25औं 30औं वर्षदेखि यी विषयहरू उठे, तर कसैले पनि यसलाई सार्थक रूपमा ब्लड ब्याङ्कलाई, रक्त सञ्चार केन्द्रलाई निरन्तरता दिन कसैले पनि सकेनन्। रेड क्रस अनिवार्यसँग जोडिनु पर्ने भयो। त्यसैले मैले यहाँहरूसँग विनम्र अनुरोध गर्छु।
हाम्रो राजापुर नगरपालिकाको आवश्यकता अनुसार यो समुद्घाटन भइराखेको छ। रक्त सञ्चार केन्द्र हामीले उद्घाटन गरिराखेका छौँ र वास्तवमा राजापुर नगरपालिका हामी 65,000 भन्दा बढी जनसङ्ख्या भएको राजापुर नगरपालिकामा प्रत्येक दिन हामीलाई रगतको आवश्यकता परिराखेको छ। हाम्रो जीवनमा आवश्यकता परिराखेको खण्डमा हामीले जीवनदान गर्न सकेनौँ भने समाजसेवाको महत्त्व हुँदैन, समाज सेवाको मूल्य हुँदैन। त्यसैले हामीले यो कुरालाई पनि मध्यनजर गरेर राजापुर नगरपालिकामा हाम्रो रेड क्रसले पनि राजापुर नगरपालिकासँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै हुनुहुन्छ। उहाँहरूसँग पनि हामी समन्वय गर्दैछौँ र सँगसँगै हामीले राजापुर नगरपालिकाको आवश्यकता अनुसार यो ब्लड बैङ्क स्थापना गर्दैछौँ, जुन राजापुर नगरपालिकामा सिकल सेलका बिरामी त्यत्तिकै छन्, प्रत्येक दिन घटनाहरू घटिराखेका छन्, तिनीहरूलाई कहिले ब्लडको आवश्यकता परिराखेको हुन्छ। त्यति मात्र होइन, क्यान्सर पीडित बिरामीहरूलाई हामी प्रत्येक दिन नगर प्रमुख उपप्रमुखले प्रत्येक एकवटा दुईवटा हामीले ब्लड के अरे क्यान्सर बिरामीहरूलाई सिफारिस गरिराख्नुपर्ने अवस्था छ। भनेपछि ब्लडको पनि कति आवश्यकता छ हाम्रो जीवनको लागि भन्ने कुराको महत्त्वलाई बुझेर यो राम्रो काम हामी सुरुवात गऱ्यौँ। अब सुरुवात गरिसकेपछि यसलाई टिकाउने कुराहरूमा महत्त्वपूर्ण छ। सञ्चालन गर्ने, उद्घाटन गर्ने ठुलो कुरा होइन, यसलाई टिकाइराख्न र यसलाई प्रभावकारी कार्यान्वयनको रूपमा अगाडि बढाउन मुख्य विषयवस्तु भएको हुनाले हामी सबैको आवश्यकता छ, सबैको आफ्नो ठाउँमा जिम्मेवारी छ, सबैको आफ्नो जिम्मेवारीलाई बोध गर्दै अगाडि गयौँ भने यसलाई हामी यो कार्यक्रमलाई सफल बनाउन सक्छौँ।
तर यद्यपि आजको दिन 81-82 को बजेट पारित गर्ने दिन, आज हामी राजापुर नगरपालिकाको बजेट पनि पारित गरेका छौँ। त्यो सँगसँगै आज यसलाई बजेट पारित गरेकै दिनमा यसलाई उद्घाटन गर्नुपर्छ भनेर हामीले थालनी गऱ्यौँ। यद्यपि यसलाई यतातिर 81-82 को बजेट सँगसँगै पनि जोडेर लग्न खोज्यौँ र यद्यपि सानो कार्यक्रम भए तापनि यसलाई सुरुवात गऱ्यौँ। राजापुर नगरपालिकामा हामी त्यति मात्र होइन, जुन नेपाल सरकारले तोकेको औषधिभन्दा केही औषधिहरू हामीले राजापुर नगरपालिकाद्वारा खरिद गरेर पनि हामीले उपलब्ध गराउँदै आएका छौँ। र त्यति मात्र होइन, राजापुर नगरपालिकामा हामीसँग आउने यो प्राथमिक स्वास्थ्य केन्द्रमा गेरुवा गाउँपालिकाले पनि हाम्रो सेवाहरू लिइराख्नु भएको छ। त्यसकारण त्यो सँगसँगै टिकापुरको केही तल्लो भागको भूभागको पनि लिइराख्नु भएको छ। तर त्यस अर्थमा यो प्राथमिक स्वास्थ्य केन्द्र अझ अब्बल र सफल बनाउन तपाईँ हामी सबैजना लाग्न जरुरी छ। तपाईँ हामी सबैजना लागेनौँ भने यो सफल हुँदैन। राजापुर नगरपालिकाको जुन प्रकारको अवस्था, राजापुरको भौगोलिक बनावट एउटा खालको प्राथमिक केन्द्र मात्र नभएर यसलाई स्वास्थ्य एउटा खालको 15 शय्याको हस्पिटलको रूपमा, प्राथमिक हस्पिटलको रूपमा अगाडि बढाउनुपर्छ भनेर प्रक्रियामै छौँ। यसलाई प्रक्रियामा लगिसकेपछि हामी सम्भवतः यो हाम्रै कार्यकालमा यसको ठेक्का टेन्डर गर्ने वातावरण सहित अगाडि बढ्दैछौँ। त्यो खालको वातावरण बनायो भने अन्य कुराहरूमा आज हामी यो ठाउँमा हुम्ला, तर बिमारी भनेको धनी गरिब जात भात भनेर कसैलाई छुट्याएर बिमारी लाग्दैन। त्यसकारण सबैलाई यो बिमारी हुन सक्छ। बिमारी भनेको त्यही आज त्यही स्वास्थ्यकर्मी आज डाक्टर हुनुहुन्छ, त्यही स्वास्थ्य कार्यालयमा काम गर्दै हुनुहुन्छ स्वास्थ्यकर्मी, तर औषधि उपचार यही कुनै बेलामा यही ठाउँमा आउनुपर्ने हुन्छ। आज म नगरपालिकाको नगर प्रमुख त हुम्ला, रक्त सञ्चार केन्द्रको उद्घाटन गर्दैछौँ, तर कुनै बेलामा मलाई ब्लड चाहियो भने, रगत चाहियो भने म यहीँ आउनुपर्छ। त्यसकारण यो पवित्र कार्यमा तपाईँ हामी सबैजना हाम्रो हो, मेरो हो, राम्रो बनाउनु पर्छ भनेर तपाईँ हामी सबैजना लागौँ र त्यो खालको वातावरण बनाएर लाग्यौँ भने यो राजापुर नगरपालिकामा जो जति इच्छाका साथ, सोइच्छाका साथ आउनुभएको छ ब्लड सङ्कलन केन्द्रमा ब्लड दिन्छौँ भनेर उहाँहरूलाई हार्दिक स्वागत र हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई निरन्तर अगाडि बढाउनका निमित्त तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट लागौँ र अगाडि बढौँ भन्ने कुरा राख्दै अब यो उद्घाटन समारोह यही समापन भएको जानकारी गराउँदै यो सँगसँगै अनि प्राविधिक सत्र चाहिँ उद्घाटन र अगाडि बढाइदिनका निमित्त प्राविधिक टिमलाई हार्दिक आग्रह गर्दै।